नमस्कार, जय घन्टी। म मोहनपुरी, चाँगुनारायण नगरपालिका वडा नम्बर 8 मा बस्छु। म राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएको 2080 वैशाखदेखि हो र अहिले म राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला कार्य समिति सदस्य छु। अब लामो नभनिकन आज हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला कार्य समितिको आयोजनामा र्याट समिति गठन भएको छ। त्यसको काम कर्तव्य भनेको कुनै पनि नागरिकलाई दुःख कष्ट परेको बेलामा सघाउ गर्ने हो, सघाउने, हेल्प गर्ने। अनि कुनै बाढी पहिरो होला, भूकम्प होला, कसैलाई दुःख पऱ्यो भने हाम्रो र्याटले गएर आनन्दसँग उद्धारको काम गर्नेछ। अब एउटा अर्को पार्टी प्रवेशको कार्यक्रममा आजको हाम्रो मेन उद्देश्य भनेको हाम्रा केन्द्रीय सदस्य राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार ज्यूले अपरझट पार्टी परित्याग गर्नुभयो र उहाँले पार्टी परित्याग गर्दै गर्दाखेरि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको 2 भोट पनि हल्लिनेवाला छैन भन्ने हाम्रो मूल सन्देश हो, होइन? अनि त्यस पछाडि अब हामीले चुनावी माहौलमा हाम्रो भक्तपुर जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीले जग हालिसकेको छ। अब धुरी हाल्न बाँकी छ भनेर हामी धुरी हाल्ने पक्षमा छौँ। म 2052 सालदेखि 2078 सालसम्ममा नेकपा एमालेको सङ्गठित सदस्य थिएँ र 2078 सालसम्म आउँदा एमालेको सो समान भएका साथीहरूले पनि थिचोमिचो गरेको, सो समान भएका साथीहरूलाई अपहेलना गरेको कारणले मैले नेकपा एमाले परित्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य लिएको हुँ। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा आएपछि मैले निरङ्कुशतावादी, तानाशाहवादी, भ्रष्टाचारवादी, कमिसनखोर दलालहरूको चाहिँ नाश गर्नुपर्छ। यो देशमा सम्पूर्ण नागरिकले बराबर हक अधिकारले काम गरेर खान पाउनुपर्छ, विद्यार्थीले पढ्न पाउनु पर्यो, शिक्षकले पढाउन पाउनु पर्यो, किसानले काम गर्न पाउनु पर्यो। अब हामी किसान हो, अब समयमा मल खादहरू उपलब्ध हुँदैनन्, हामीले गाईबस्तु पाल्छौँ, दुधको राम्रो व्यवस्थासित हामीले चाहिँ केही बिक्री वितरण गर्न पाएका छैनौँ। अब महँगी हकासिएर गएको छ। यसको विरुद्धमा म राष्ट्रिय स्वतन्त्र पार्टीले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको उच्च विचारलाई सम्मान गरेर पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशमा न्याय दिन्छ, पक्कै पनि यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ के अरे सरकार बन्यो भने सम्पूर्ण जनताले न्यायका साथ बाँच्न पाउने अधिकार पाउँछन् भन्ने हिसाबले म राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएको छु। नमस्कार।
बस।
अरू केही छ?